जयन्तीको पावन अवसरमा भएको रक्तदान कार्यक्रम धर्मशिला बुद्ध विहार नदीपुरको प्राङ्गणमा यस सङ्घका अध्यक्ष सुदीप प्रधानाङ्गज्यूको सभापतित्वमा र प्रमुख अतिथि श्रद्धेय भिक्षु धनुवन्तज्यूको आतिथ्यतामा सुसम्पन्न भएको थियो। उक्त कार्यक्रममा 34 युनिट रगत सङ्कलन गरी नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्रलाई हस्तान्तरण गरिएको थियो। उक्त कार्यक्रमको संयोजक यस सङ्घका कार्यकारी सदस्य शरण शाक्यज्यू रहनुभएको थियो। उक्त रक्तदान कार्यक्रमका प्रायोजक सदाजय इच्छा शक्ति अटोमोबाइल्स प्रालिद्वारा गरिएको थियो। मिति 2079 वैशाख 26 गते सोमबार युवा बौद्ध सङ्घले बुद्ध जयन्तीको पावन अवसरमा साप्ताहिक कार्यक्रम अन्तर्गत शुभारम्भ र्याली सुसम्पन्न गरेको थियो। उक्त कार्यक्रमका संयोजक यस सङ्घका सदस्य रवि उदासजी हुनुहुन्थ्यो। उक्त कार्यक्रम बिको घेचेलिङ गुम्बाबाट सुरु भई शान्ति स्तूप अनुगुमा गएर समापन गरिएको थियो। उक्त कार्यक्रममा करिब 100 जना साइकल यात्रीहरू र यस सङ्घका पदाधिकारीहरूको सहभागिता रहेको थियो। मिति 2079 ज्येष्ठ 2 गते 2566 सम्पन्न गरिएको थियो। उक्त कार्यक्रमको संयोजक सदाजय वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर भाइरत्न शाक्यज्यू हुनुहुन्थ्यो भने सहसंयोजकमा यस सङ्घका सहसचिव सुमन शाक्यज्यू रहनुभएको थियो। उक्त कार्यक्रममा 321 जना बिरामीले स्वास्थ्य परीक्षण गरी स्वास्थ्य लाभ लिनुभएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि धर्मशिला बुद्ध विहारका विहार प्रमुख श्रद्धेय भिक्षु धजुवन्तज्यू हुनुहुन्थ्यो। उक्त कार्यक्रमको सभापतित्व यस सङ्घका अध्यक्ष सुदीप प्रधान कार्यक्रम धर्मशिला बुद्ध विहार नदीपुरको प्राङ्गणमा यस सङ्घका अध्यक्ष सुदीप प्रधानाङ्गज्यूको सभापतित्वमा र प्रमुख अतिथि श्रद्धेय भिक्षु धनुवन्त यस सङ्घका कार्यकारी सदस्य शरण शाक्यज्यू रहनुभएको थियो। उक्त रक्तदान कार्यक्रमका प्रायोजक सदाजय इच्छा शक्ति अटोमोबाइल्स प्रालिद्वारा गरिएको थियो। मिति 2079 वैशाख 26 गते बुद्ध पूजा गरिएको थियो। त्यसपछि करिब 11 बजे विभिन्न बौद्ध मार्गी तथा बौद्ध संस्थाका सदस्यहरू लगायत उपासक उपासिकाज्यूहरू सबै शान्ति पदयात्रामा सामेल भई पोखरा सभागृह हलमा धर्मसभामा परिणत भएको थियो। उक्त कार्यक्रममा यस सङ्घले स्वयंसेवकको भूमिकाको काम गरेको थियो। मिति 2078 फागुन 14 गते शनिबार धर्मशिला बुद्ध विहार नदीपुरमा गण्डकी प्रदेश पोखरा महानगरपालिकाका तत्कालीन प्रमुख श्री मान बहादुर जीसीज्यूको शीघ्र सुस्वास्थ्यको कामना गर्दै श्रद्धेय भिक्षु धजवन्तज्यूबाट परित्राण पाठ गरिएको थियो। मिति 2078 फागुन 16 गते श्रद्धेय भिक्षु श्रद्धानन्द महास्थविरज्यूको पाँचौँ वार्षिक पुण्यतिथि तथा चिनिया गुरुमाको श्रद्धाञ्जली तथा सभा कार्यक्रम गरिएको थियो। मिति 2078 चैत्र 2 गते धर्मशिला बुद्ध विहारमा बालिकाहरूलाई ऋषिनीको प्रव्रज्या गर्ने कार्यक्रम रहेको थियो। मिति 2078 चैत्र 5 गते शनिबार यस सङ्घका कार्यकारी सदस्य आनन्द बज्राचार्यज्यूको बुबा जुजुकाजी बज्राचार्य दिवंगत हुनुभएको 45औँ दिनको पुण्यतिथि कार्यक्रममा सबैजना सदस्यहरूको सहभागिता रहेको थियो। मिति 2078 चैत्र 27 गते आइतबार वडा नम्बर 9 बस पार्कमा यस संस्थाका सदस्य गीता नेपालीज्यूले गर्नुभएको स्वास्थ्य शिविर कार्यक्रममा पनि हाम्रो सहभागिता रहेको थियो।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय भिक्षु धजवन्तज्यू, श्रद्धेय मिनगुरुज्यू, यस कार्यक्रमका सभापति तथा यस सङ्घका अध्यक्ष श्री सुदीप प्रधानज्यू, युवा बौद्ध सङ्घका संस्थापक अध्यक्ष श्री उत्तमान बज्राचार्यज्यू, पूर्व अध्यक्ष विक्रम बज्राचार्यज्यू, पूर्व अध्यक्ष श्री विनोद शाक्यज्यू, दायक सभा तथा ज्ञानमाला सङ्घका अध्यक्ष श्याम शाक्यज्यू, सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका अध्यक्ष योगेन्द्र शाक्यज्यू, बौद्ध उपासिका सङ्घका प्रतिनिधिज्यूहरू तथा उपस्थित युवा बौद्ध सङ्घका सम्पूर्ण सदस्यज्यूहरू। अधिवेशन कार्यक्रममा यस सङ्घका कोषाध्यक्ष श्री प्रवीण बुद्धाचार्यज्यूको आग्रह अनुरूप यस आर्थिक वर्षको कोषाध्यक्षको प्रतिवेदन म आनन्द बज्राचार्य, सङ्घको कार्यकारी सदस्य, प्रस्तुत गर्दैछु। श्री युवा बौद्ध सङ्घ पोखरा 3 तेर्सापट्टि आर्थिक वर्ष 2078-79 को आय व्यय विवरण। आय विवरण वडा नम्बर 3 बाट सहयोग प्राप्त 49,264 रुपियाँ, सदस्यता नवीकरणबाट 31,000 रुपियाँ सहयोग प्राप्त। यो महास्थविर भन्तेको उपचार खर्चको सहयोगको लागि हो 3,000 रुपियाँ, टिसर्ट बिक्रीबाट रु 3,000 रुपियाँ, शान्तिदीप यात्राबाट आम्दानी 8,500 रुपियाँ हो। र शान्तिदीप यात्रामा दिवंगत आफन्तजनहरूको स्मृतिमा निम्न सदस्यहरूद्वारा सहयोग प्राप्त भएको छ। सरिता गुभाजु रु 2,000 रुपियाँ, आनन्द बज्राचार्य रु 2,000 रुपियाँ, लक्ष्मी मर्सानी रु 1,500, प्रमिला तुलाचन रु 2,000, विनोद शाक्य रु 1,000। सहयोग कोष आम्दानी 52,500, स्मारिका विज्ञापन आम्दानी 4,08,558 रुपियाँ, ब्याज आम्दानी करुणा सहकारीबाट 34,425 रुपियाँ 85 पैसा, ब्याज आम्दानी करुणा सहकारी 39,068 रुपियाँ 75 पैसा, ब्याज आम्दानी एनएमबी ब्याङ्क 3,685 रुपियाँ 41 पैसा, आम्दानी 65,000 रुपियाँ, आम्दानी भन्दा खर्च बढी भई नोक्सान 1,56,495 रुपियाँ 36 पैसा। व्यय विवरण साधारण सभा तथा वार्षिक उत्सव खर्च 1,16,420 रुपियाँ, संवेदना छपाई रु 3,500 रुपियाँ। संवेदना चाहिँ हामीले स्वर्गीय उषा बज्राचार्यज्यू र स्वर्गीय सुवर्ण बज्राचार्यज्यूको छापेका थियौँ। मैत्री भन्ते उपचार खर्च सहयोग रु 5,000 रुपियाँ, स्वास्थ्य शिविर खर्च 61,580 रुपियाँ, रक्तदान खर्च 1,675 रुपियाँ, शान्तिदीप यात्रा खर्च 3,250 रुपियाँ, बुद्ध विहार भवन निर्माण सहयोग रु 5 लाख, स्मारिका खर्च 1,52,500 रुपियाँ, महास्थविर भन्ते स्वास्थ्य उपचार सहयोग रु 3,000, ब्याज कर 2,274 रुपियाँ 10 पैसा, विविध खर्च 298 रुपियाँ 27 पैसा, रु 10,45,323 रुपियाँ 41 पैसा। यस वर्षको नोक्सान 1,56,495 रुपियाँ 36 पैसा। दिन बाँकी हिसाब लेखा परीक्षण शुल्क रु 4,933 रुपियाँ, स्रोतमा करकट्टी लेखा परीक्षण शुल्कमा 67 रुपियाँ, सम्पत्ति तथा जायजेठा सम्पत्ति सामान वाद्यवादन 49,264 रुपियाँ, एनएमबी ब्याङ्क लिमिटेड 78,015 रुपियाँ 19 पैसा, करुणा बचत तथा ऋण सहकारी यो अक्षय कोषमा छ रु 2 लाख, करुणा बचत तथा ऋण सहकारी अक्षय कोष यो रक्तदानको अक्षय कोष हो रु 1,50,000 रुपियाँ, करुणा बचत तथा ऋण सहकारी अक्षय कोष यो बालमैत्री विकासको लागि अक्षय कोष हो रु 1 लाख रुपियाँ, करुणा बचत तथा ऋण सहकारी बचत खाता 2,37,198 रुपियाँ 86 पैसा र नगद हिसाब 79,350 रुपियाँ। केही सल्लाह सुझाव केही छुटेको भए सुझाव दिनुहोला। ठिकै भए साधुवाद दिनुभए अनुमोदन गरिदिनु।
हिसाब किताब भन्ते मात्र भनिएको छ होइन, भन्तेको नाम नखोजेको छ।
हजुर
त्यसपछि स्वर्गीय भन्ने नि एक दुई ठाउँ परेको छ, तर दिवंगत 3000 भयो।
हजुर।
मैत्री महास्थविर भनेर लेख्नु पऱ्यो।
तर्फबाट 2,000 रुपियाँ र सुदीप तामाङज्यूबाट रु 1,000 रुपियाँ आएको थियो।
त्यहाँ अझै पुरा स्पष्ट भएन त्यो।
छैन भने साधुवाद दिनुभए अनुमोदन गरिदिनु होला। धन्यवाद।
अनि त्यो गर्ने क्रममा मैले यहाँ हाम्रो युवा बौद्ध सङ्घलाई बारम्बार यो कुराको हेक्का राख्नुपर्छ है, स्मरण गरिराख्नुपर्छ है भनेर भनिराखेको एउटै मात्र मेरो सल्लाह सुझाव भनेको नै यो नदीपुरमै मात्र पनि युवा सङ्घ यहाँ धर्मशिला बुद्ध विहारमा मात्र भइराखेको होइन, तर बाहिरको युवा सङ्घ र यहाँको युवा बौद्ध सङ्घमा भिन्नता चाहिँ फेरि अलिक फरक किसिमको हुन जान्छ है। उनीहरूले जसरी व्यवहार गरिराखेका छन् हामीहरूले त्यसरी व्यवहार गर्न मिल्दैन है भनेर भनिराखेको मैले चाहिँ। बाहिर राजनीति गर्छन् होला त्यस्तोमा, तर धर्मशिला बुद्ध विहारको जुन युवा बौद्ध सङ्घ भन्ने भइराखेको छ उसमा त्यो खालको अपोनेन्टहरू भेटिनु चाहिँ हुँदैन भन्न खोजेको। उसले त पञ्चशीलको सिद्धान्तमै आधारित भएर आफूले जति पनि कार्यहरू गर्छ त्यो सम्पादन गर्नुपर्ने हुन्छ भनिराखेको। अनि भन्दाखेरि युवा बौद्ध सङ्घ भने पनि उसले रिप्रेजेन्ट गर्ने भनेकै धर्मशिला हाँस आउने त होइन भन्ने त्यसलाई चाहिँ मनन गर्नुहोस् भनेर मैले भनिराखेको हुन्छु। यहाँ मात्र होइन, म दायक समितिलाई पनि त्यही भन्छु होइन, म उपासिका सङ्घलाई पनि त्यही भन्छु, म ज्ञानमाला सङ्घलाई पनि त्यही भन्छु। हामी धर्मशिला बुद्ध विहारको लागि, हामी भगवान बुद्धको शासनलाई केही अगाडि बढाउनको लागि हाम्रो तर्फबाट केही न केही सहयोग हुन्छ भने त्यो सहयोग दिनको लागि, त्यो सेवा गर्नको लागि, बुद्ध धर्मलाई चिरस्थायी राख्नको लागि नै हाम्रो यो सङ्घ संस्थाहरू यसरी हामीले चाहिँ गरिराखेको हो। हामी स्वास्थ्य शिविर लिएर जान्छौँ, तर त्यहाँ गएर पनि हामी देखाउन के खोज्छौँ त? सबैभन्दा पहिला भगवान बुद्धका त्यो शिक्षाहरू, त्यो अमृतमय वचनहरूलाई हामी त्यहाँ देखाउन खोज्छौँ। हामी त्यहाँ गएर कार्यक्रमहरू गर्दाखेरि पनि अरू युवा सङ्घहरूले त्यसरी पञ्चशील लिने गरेका छन् छैनन् नि। त्यही भएर त त्यो भिन्नता देखिन्छ नि त त्यहाँनिर। अब त्यो शब्दमा मात्र भएन, त्यो व्यवहारमा पनि त्यो भिन्नता देखिनु पर्यो भन्न खोजेको। पञ्चशीलमा आधारित भएकै हुनु पर्यो उसको त्यो चरित्र भनेको भनेर। अनि हामीले चाहिँ नाम युवा बौद्ध सङ्घ दिइराखेका छौँ, त्यहाँ बौद्ध जोड्नुको ठुलो अर्थ राख्दछ भनेर भनेको। अब जसरी अहिले यो लेटर लेखिराख्दाखेरि पनि यहाँ स्वर्गीय आउने बित्तिकै यो शब्द बौद्धिक होइन, यहाँ स्वर्ग जाने बाटो देखाउनको लागि यो कार्यहरू यहाँ सम्पादन भइराखेको होइन। दुःखबाट मुक्त हुनको लागि कारण कार्य धर्मलाई चाहिँ हामीले मुख्य हाम्रो औचित्य बनाएर चाहिँ उद्देश्य बनाएर अगाडि बढिराखेको त्यो अन्तिम लक्ष्य निर्वाण नै हामीहरूको लागि चाहिँ प्राप्त गर्नुपर्ने त्यो ध्येय हाम्रो रहेको भएर हामीले त्यसलाई पन्छाइराखेको, न स्वर्गलाई होइन भन्ने अर्थ राख्दछ। त्यो स्वर्गीय भन्ने बित्तिकै ए बुद्धिस्टहरू भएर पनि यिनीहरूले स्वर्गको विषयमा चर्चा गर्दो रहेछन् भन्ने जस्तो देखिन्छ त्यहाँ जाने बित्तिकै। त्यहाँ अघि उपासकहरूले सजेस्ट गरे जस्तै दिवंगत भन्ने शब्दहरू, अब त्यो भनेको पनि फेरि कस्तो, अब यो अध्ययन अध्यापन हाम्रो कम छ भन्ने देखिन्छ त्यहाँबाट त्यो लेटर टाइप हुँदाखेरि पनि, हो कि होइन? अब विभिन्न कार्यक्रमहरूमा यदि हामी भइदिएको भए यो हुन त यो इस्यु कतिपटक उठिसकेको छ यहाँनिर, बाहिरबाट फोन पनि आउँछ स्वर्गीय लेखेर त्यो प्रिन्टिङमा म भइदिएको भए त हेर्थेँ त्यो दिवंगत भनेर सच्याइसक्थ्यो होला होइन। त्यो अर्को कुरा भयो। भन्न खोजेको मानिसहरूले बाहिर पनि हेर्दा त्यो एउटा शब्द लेखेको जस्तो देखियो नि त होइन, तर बाहिर जाँदाखेरि के भयो, यो अब त्यो जान्ने बुझ्नेहरूलाई त के भयो, यो त शब्द होइन नि भन्ने खालको बुझिने। तर हाम्रै यहाँ युवा बौद्ध सङ्घले त्यसरी लेख्यो भन्दाखेरि भन्तेले के सिकायो त भन्ने खालको त्यो प्रश्न भयो नि त। भन्तेले त स्वर्गीय लेख्न सिकाएर रहेछ भन्ने जस्तो भयो। त्यही हामी जहिले पनि बुद्ध धर्म तिनवटा, शारीरिक, मानसिक र वाचिक, तिनटैद्वारा हाम्रो चाहिँ के हुनुपर्ने, शुद्ध हुनुपर्ने, त्यो हाम्रो अभिप्राय। बौद्ध त्यहाँ देखिनु पर्दछ अनि उसले गर्ने त्यो व्यवहारहरू पनि बौद्धिक नै हुनु पर्दछ भनेर भनेको। अनि बल्ल यो चाहिँ धर्मशिला बुद्ध विहारको युवा बौद्ध सङ्घ भनेर अनि भन्न सकिने अवस्था भनिराखेको। गल्ती नहुने होइन, हुन्छ, तर गल्ती एकचोटि गर्दाखेरि नजानेरै भएको कि भुलवशै भएको कि भन्ने हुन्छ अरे। दुईचोटि गल्ती गर्यो भने त्यही गल्ती दोहोऱ्यो भने के हुन्छ अरे? अनि तेस्रो पटक पनि त्यो गल्ती गर्यो भने के गर्छ? अब यो चाहिँ पागल रहेछ, मूर्ख रहेछ भनेर मान्छेहरू त्यसरी गर्छन् त्यो कुरा भइराखेको हुनुपर्ने हुन्छ। अनि भन्दै जाने क्रममा एउटा बाहिर बसेको है, अब यो सबैलाई पनि भन्ने गर्छु। अब हामीहरू म बाहेक भन्नु पऱ्यो होइन, म भन्दै भएर बिहारभित्र बसेको, अब तपाईँहरू घर परिवार गरिराखेको, बजार व्यवसाय गरिराखेको व्यक्तिहरू बाहिर पनि के गर्नुहुन्छ? दिन बिहानदेखि साँझसम्म के भइराखेको हुन्छ? काम काम काम, परिवार यताउति, अब त्यहाँ पनि निभाउनु पर्ने छ आफ्नो परिवार, अब नाता सम्बन्ध त्यता पनि छ यता पनि छ, यो सबै भइराखेको हुन्छ होइन। अब यो जन्जालबाट केही न केही एकछिनको भए पनि मनको सन्तोष लिनको लागि हामी ए धर्मशिला बुद्ध विहारमा आबद्ध भएको बिहार गएर त अलिकति भए पनि मनमा ए यो यस्तो यो जन्जालबाट केही क्षणको लागि भए पनि म सेवा गर्छु, आत्मसन्तुष्टि त्यो गर्छु भनेर आएको। अब यहीँ बिहारभित्र पनि सुनौलो अक्षरमा लेख्दै अगाडि बढ्न सकोस् भन्ने मेरो त्यही शुभ आशिष शुभकामना हजुरहरूलाई व्यक्त गर्दै हस् छोटो मेरो सुझाव भनौँ, धर्मदेशना नभनौँ, सुझाव चाहिँ यहीँ नै टुङ्ग्याउँछु। भवतु सब्ब मङ्गलम। पनि लाग्छ है, हिजै मैले अवगत गराइसकेको छु हाम्रो अध्यक्षज्यूलाई चाहिँ म किन आज बिचमै उठेर जानुपर्ने भनेर है।
त्यसमा सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद। र जुन हामीले धेरै लेखेका थियौँ, जुन हामीले यस वर्ष कोषाध्यक्षको प्रतिवेदनमा स्मारिकाबाट 4,08,558 रुपियाँ स्मारिकाबाट आम्दानी भएको तपाईँहरूले सुन्नुभयो। त्यो चाहिँ यो वर्षको आम्दानी रहेको थियो। र गएको वर्षमा स्मारिकाबाटै हामीले 1,20,250 रुपियाँ हामीले आम्दानी गरेका थियौँ। र आजको आम्दानीमा उत्तममान बुद्धाचार्यज्यूबाट जुन सापटी बाबत आएको 65,000 छ, त्यो पनि उहाँले स्मारिकामा जुन उठाउनु भएको पैसाहरूको खर्चको लागि उहाँले ल म राखिदिन्छु भनेर 65,000 राखिदिनु भएको। त्यो हिसाबमा प्राप्ति गरेको छु। मैले एक ठाउँमा लेखेको देखेको थिएँ, एउटा भनौँ न खाने पसलमा, मिठो भए अरूलाई भनिदिनु होला, नमिठो भए मलाई आएर भनिदिनु होला भन्थ्यो कि त्यहाँ। त्यो चाहिँ एकदम राम्रो शब्द होला, छोटो छ शब्द। उसको खाना नमिठो भए चाहिँ उसलाई गएर भन्नु, किन उसले मिठो बनाउँछ भोलि गएर, उसले सचिने मौका पाउँछ। मिठो छ भने अरूलाई गएर भनिदिनु होला, त्यहाँ मिठो पाउँदो रहेछ भने उसको व्यापार बढ्छ। त्यस्तै यस कार्यकालभरिमा, दुई कार्यकालभरिमा हाम्रो टिमबाट र मबाट के तिता मिठाहरू गल्तीहरू के भयो भने कृपया हामीलाई आएर भनिदिनु होला र हामीले सचिने मौका पाऊँ। र हामीबाट केही राम्रो कुराहरू भएको छ भने कृपया अरूलाई भनिदिनु होला, त्यो कुराले गर्दा अरूलाई प्रेरणा पाओस् भन्दै म 2 वर्षको कार्यकाल पुरा गरी आजको यस कार्यक्रमबाट म सुदीप प्रधान बिदा हुन चाहन्छु। र यसपछिको दोस्रो सत्र यस युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष तथा निर्वाचन संयोजक विनोद शाक्यज्यूलाई अब दोस्रो सत्र सञ्चालन गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम।